पाइल्स भएको छ कि पाइल्सको औषधि फेरि सिस्नो ओरी हुन्छ।
चाहिँ म भाले बास्ने बेलामा जन्मिया हुनाले नाम भाले राखेको।
हेलो गाइस, नमस्ते। आज गुरुङनी कहाँ गयो सोन भन्नु होला होइन। एउटा हाम्रो स्टाफको पाइल्स भएको छ कि पाइल्सको औषधि फेरि सिस्नो ओरी हुन्थ्यो। त्यही भएर हिबा स्टाफले अडा बलियो बनाए पो अडा त्यहाँ त सन्चो भएर काम गर्न लागेर हुन्थ्यो, त्यही भएर सिस्नो लिएन। सिस्नो एकदमै अर्ग्यानिक, एकदमै राम्रो काम गर्छ, पाइल्सलाई मात्र नभएर एकदमै सबै रोगको औषधि चाहिँ सिस्नो हो। तपाईँहरूको गाउँघरमा छ होला सिस्नो, सिस्नो टिपेर खानुभयो भनेपछि धेरै रोगहरू ठिक हुन्छ। एकदमै अर्ग्यानिक सिस्नो। आज म सिस्नो टिप्न आइसकेको छु गुरुङनी होइन। पाइल्स भन्दाखेरि लाज नमान्नु होला, किनकि त्यो एउटा रोग हो। पछि तपाईँहरूले लाज मानिसकेपछि फेरि पछि झन् ठुलो हुनसक्छ। त्यही भएर छिट्टै समयमै उपचार गर्नुपर्छ साथीहरू। त्यो भएको भएर हामीले सामान्य औषधि गर्नको लागि सिस्नो टिप्न आइसकेका छौँ। देख्न सक्नुहुन्छ यति धेरै सिस्नोको घारीमा आएको छु म। आज सिस्नो टिपेर म स्टाफलाई खुवाउँछु। आइ ल नानी, यस्तो गरेर भिडियो गरिदिनु मलाई, ल भिडियो देखाइदिनु त।
दिनुहोस्, म गराइदिन्छु।
ए भाले दाई, ए भाले दाई, यहाँ आउनु न एकछिन। त्यहाँको नाम भाले। यहाँ आउनु न एकछिन, मलाई भिडियो गरिदिनु आउनु त।
दिनु।
ए छिटो आउनु, तपाईँ अनि हुन्छ कि आउनु न। अरू चिया बोकेर आउनु भएको छ। देख्न सक्नुहुन्छ प्युठानमा धेरै सिस्नो हुन्छ होइन। उहिले वीर गोर्खाली पनि अङ्ग्रेजीहरू फाइट गर्न नेपालमा आउँदाखेरि चाहिँ सिस्नो देखेर ओ my God, नेपालमा त अरे सिस्नो त कहाँ जान्छ र अमेरिकनले होइन। ओ my God, नेपालमा त घारीमा पनि करेन्ट लगता है, हाँ नहीं सकता है हम वीर गोर्खाली से लड्ना भनेर फर्केर गयो अरे के साथीहरू। यहाँ आउनु त भिडियो गरिदिन नि। तपाईँको पोथी खै र? भाले दाइ हुनुहुन्छ कि त्यहाँको नाम भाले हो, तर मान्छे भाले होइन। तपाईँहरू देख्न सक्नुहुन्छ यसरी सिस्नो घारीमा आएर हामी सिस्नो टिप्न आउँदैछौँ। अनि मेरो पछाडि देख्न सक्नुहुन्छ एकदम बडीगार्ड हो भाले दाइ चाहिँ उहाँ है। अब उहाँले भिडियो गरिदिन्छ, म सिस्नो टिप्छु टक्क लाएर। अमेरिकनहरू लडाइँ खेल्न आउँदाखेरि क्या स्वास पोल्दाखेरि ओ my God, नेपालमा त करेन्ट लाग्ता आयो भनेर फर्क्याहरू के होइन। यी भाले दाइ, तपाईँको नाम भाले किन राख्यो भन्नु त?
हो, एकदम हो। मेरो चाहिँ म भाले बास्ने बेलामा जन्मिया हुनाले मेरो नाम भाले राखेको।
हो र, तपाईँको बुढीलाई पोथी भन्छन्।
भन्छन् अब अलिअलि भाले भएपछि त पोथी हुनै पर्यो।
ल यता आउनुहोस्, तपाईँ भिडियो गरिदिनु है मलाई। खैले नानी, खैले।
देखिएछ नि
अँ यस्तो अलि अलि यसो गर्नु, फर्काउनु यतापट्टि। अरू ल यति यस्तो सिस्नो चाहिँ तपाईँले मलाई भन्नु पर्थ्यो नि।
यो। म अलिकति फुर्सद नभएर भाले जस्तो मान्छे अलिकति बिजी हुन्छु धेरै।
तपाईँको बात तपाईँहरू देख्न सक्नुहुन्छ हामीले यस्तरी सिस्नो लगाएर आज सिस्नो र आँटो चर्याम चर्याम खान्छौँ। त्यो स्टाफको पास रोग हामी छपक्कै ठिक गराउँछौँ होइन त भाले दाइ?
बिल्कुल बिल्कुल हो, सही हो, सही हो, सही हो।
पासलाई काम गर्छ अरे कि दाइ यसले?
गर्छ, एकदम गर्छ यसले
पासलाई, युरिक एसिडलाई, अनि तपाईँको सुगरलाई, अनि त्यहाँपछि फेरि त्यो थाइरोइडलाई सबलाई ठिक गर्छ अरे कि दाइ।
सुगरलाई। हो
तपाईँहरूलाई पनि भएको छ भने चाहिँ भन्नु होला, म 1 किलो त पठाउन सक्छु है। कसलाई भएको छ प्लिज लास्टमा नमान्नु होला, यो चाहिँ रोगलाई होइन दाइ, रोग पाल्ने होइन पछि
हो, मलाई पनि पहिला भएको थियो, मैले खाएर सन्चो भयो।
हो र। हो त्यही भएर देख्नुभयो नि भाले दाइले पनि खानु भएको छ।
मैले पनि खाएको थिएँ, मलाई पनि भएको थियो, खाएर सन्चो भयो। हेर्नुलाई चिलिसक्यो यहाँलाई, यहाँलाई अमेरिकाले चिलिसक्यो।
आच्चु मऱ्यो। अब हेर त यहीँभित्र हालेर फेरि अब भयो बर्बाद।
यो समातेर म गएँ, म
तर एकदमै पोल्छ होइन।
यहाँ गर्नु चाहिँ म गएँ ल।
ल अलि यता आउनु हो, त्यस्तो राम्रोसँग देखाइदिएँ। अँ यतापट्टि हो, देख्न सक्नुहुन्छ यो सबै सिस्नो है। तपाईँहरू देख्न सक्नुहुन्छ एकदम घाइ। आच्चु मऱ्यो बाउ नि।
एउटा लौराले यस्तो पन्साएर
लोहोरले त नानी, लोहोरले त करेन्ट आयो, करेन्ट हो, करेन्ट करेन्ट लाग्ता आयो कि किसिम रहेछ कि बट्टा भने किसिम रहेछ त। यो त्यहाँबाट मोमो टिप्ने भाँडाले कहाँबाट टिप्थ्यो होइन। हो यस्तो गरेर भए लाउँदा हुन्छ होला होइन। औषधिको लागि पनि हो। तर हेर्नु साथीहरू, पहिला आमाहरूले पकाउँदाखेरि के मैले होइन ए यस्ता जाबा सिस्नो खाने भनेर आमाहरूसँग झगडा गरेर म खाने थिइनँ कि। देख्नुहोस् अहिले औषधिको लागि अथवा यो उमेर गएपछि सबै मिठो हुँदैछ क्या। थाहा पाउले एउटा नानी पाइस थाहा पाउँछ तैँले के के खान्छ भन्ने कुरा अहिले मलाई हैरान पार भन्ने स्वाद सिस्नो पकाउँदिन त दही र दुध मात्र खाने, घिउ मात्र खाने कि मैले। अहिले आमाले भने ठ्याक्कै मिल्न आएको होइन। अहिले त तिती गर्ला पनि सुइकिन्छ, खोलीको झोल पनि सुइकिन्छ, मुहीको तिन पनि सुइकिन्छ, सिस्नो पनि सुइकिन्छ, सबै सुइकिन्छ। यो उमेर अनुसार चेन्ज हुँदैछ कि मान्छेहरू त। तपाईँको बाजी सिस्नो ल यस्तो गर केटी हो चुमरी बाबु यहाँ यस्तो गर्न आइज तँ। ए राम यस्तो लौरिने बौलाने भाँचिएको फेरि कुरा मात्रै गरे यो गुरुङले सिस्नो टिपिन भन्नु होला। चुमर यो भगवान्, what is this current लाग्ता है।
होतेली होतेली एउटीले पन्साइदियो क्या।
तर वर्ष दिनसम्म सिस्नो खाने मान्छेले तिन धार्ने किरा खान्छ अरे कि, फेरि किरा पनि हुन्छ। आइज हो यो चाप तेल नानी ल हो यस्तो गर ल ल ल यहाँसम्म हो त्यसो गर्दा ल फेरि झ्वाम्मै आउला नि यहीँ। आज त यो पास रोग पनि ठिक हुने भयो, स्वादिष्ट मिठो नयाँ चिज पनि खान पाइने भयो। हुनु केटी हो? अँ भनौ। तपाईँहरूलाई पनि यदि पाल्स भएको छ भने अथवा युरिक एसिड अरू के के रोग लाग्छ भनेपछि यही सिस्नो टिपेर खानु होला साथीहरू, ठिक हुन्छ।
छिटो खानु न।
साँच्चै खाने केरा हो। आज आटो र सिस्नो ल्याम, आज आटो र सिस्नो ल्याम्मा ल्याम्मा खाने हो क्या हामीले। आचरे मान्छे त्यो मुखमा लगाइदिन्छु च्वास गरेर,
पोल्यो के
तर च्वास पोल्यो भने त मान्छे फेरि त्यही हो। नछोड्दैन यार।
यो
तिम्रो बाबु त्यस्तो गराउ न। किसिम पोल्छ। ए त्यो राङमा आउला। हे राम, अझ जरेर काटेर लर घुवाँचै लगाउनु पर्छ क्या भने। हो ल हुन्छ। केटीहरू पनि खतरा छ के। यत्रो आयो। यता अन्त कस्तो झरिला कति राम्रो छ कि सिस्नो पनि देख्न सक्नुहुन्छ। यो सिस्नो है, सिस्नो कतिपयले त चिन्नु पनि हुन्न होला सिस्नोलाई होइन, हाम्रो गाउँघरतिर एकदमै पाइन्छ। खै ऊ त्यहाँ जान्छु, छोडाउ त ल नानी ऊ त्यहाँ। कस्तो राम्रो रहेछ कि हे भगवान्, म त मरिगएँ। हेर्नु त साथीहरू कति राम्रो छ कि, यता हेर्नु त कति राम्रो छ कि, एकदम सबै जर्या लर काटेर झ्वाम झ्वाम खाने जस्तो भयो। ल
तल टिप्नुभन्दा मासु
आच्चुमार ल त्यो पोल्ख्याउ न तिम्रा बाजी।
तल
आच्चुमार बा, म त पोलेर मरिगएँ अनि अलिक मुखमा झन्।
यहाँ तल पनि छ खसेको।
हेर्नु त कस्ता राम्रा छन् सिस्नो। ल देख्नु यता हेर्नु, यति धेरै लगाएर जान्छु।
अब जाम।
अहिले सब स्टाफहरू बसेर यसको रोग पनि ठिक हुन्छ, हामीले पनि खान पर्ला। मरे बाउ, आइ पोल्यो बौलानीहरू। यो त अब मोमो निकाल्ने उता हो अनि कहाँबाट
बन्द गरिदिन्छ मोबाइल।
होला। मस्तै टिप्नु पऱ्यो टिका बाँकी कहाँ यति टिप्ने हो त।
हाम्रो थियो बरु तिनवटा त।
तिम्रो थियो आचु बाउ, म त मरे। यो त भरिको त आयो केटी हो।
अब जाम।
अब जानु यो त घटेर यति नै हुन्न कि केटी हो। अलि यस्तो गरौँ नानी, त्यसो भए यो फेरि सिस्नो फेरि घटेर यति पनि हुन्न कि साथीहरू, देख्दाखेरि मात्र यति धेरै देखिन्छ।
अलिक पकाउनु पर्छ, स्वात्तै घटेर यति हुने।
तिम्रो तातो भए।
टुवास्सा टुवास्सा पोल्या छ अहिले फेरि ल्याम ल्याम सुइको। यदि तपाईँहरूलाई पनि यस्ता रोगले सताइरहेको छ भनेपछि यही खानु होला है सिस्नो। एकदमै सबै रोगलाई राम्रो हुन्छ क्या सिस्नो त। अब यदि आज यो सिस्नो लगेर राम्रो भयो भनेपछि म तपाईँहरूलाई पनि भन्छु, फेरि पनि टिप्न आउँछु ल।
मैले त
हल्का जाम कि
जाम।
ल
अब मोबाइल
हजुर लोभ लगाइरहेको छ नि,
चिम्का। अलिक ठुलो भाँडो ल्याएर आउनु।
कस्तो राम्रो रहेछ क्या फेरि। हेर त के भने हुन्छ।
ल।
तपाईँहरू देख्न सक्नु साथीहरू, यति धेरै सिस्नो टिपेको छौँ। अब हामीले भिडियो गएर पकाएको खाएको सबै देखाउँछौँ, अन्त्यसम्म हेर्नुहोला। यो रोगको लागि एकदमै स्वास्थ्यको लागि एकदमै फाइदाजनक गर्छ सिस्नोले। अनि यदि तपाईँहरूलाई हामीले यो खाइसकेपछि कस्तो हुन्छ पाइल्सलाई, युरिक एसिड सबै रोगलाई त्यो पनि बताइदिनेछौँ। प्लिज भिडियो अन्तिमसम्म हेर्नुभयो, thank you, धन्यवाद। ओके बाई, उडी उडी चुप्पा। यदि तपाईँहरूलाई पनि पाइल्स भएको छ भनेपछि सिस्नो टिपेर खानु होला। देख्नुभयो साथीहरू, सिस्नो कस्तो काम लाग्ने रहेछ यो मान्छे टुङ टुङ। अनि कस्तो कस्तो रोगको औषधि हो त सिस्नो भन्ने थाहा पाउनु भयो नि। पुरा भिडियो हेरिदिनु भयो त्यसको लागि धन्यवाद, thank you. अनि सिस्नो खाएको भिडियो हेर्नको लागि चाहिँ पार्ट 2 आउँछ। यो भिडियो धेरै लामो भएको भएर यसमा पोस्ट नगरेको। पार्ट 2मा खाएको बनाएको सबै भिडियो आउँछ, के के राख्नुपर्छ भनेर सबै भिडियो आउँछ, त्यो हेर्नु होला। Thank you, धन्यवाद साथीहरू। सिस्नो चाहिँ जसरी हुन्छ खानै पर्छ, बुझ्नु भयो नि। ओके, thank you, धन्यवाद।